डुङ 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 डुङ। कहाँ गएर आयो ऊ कुरै सोरी सकेछ अब चाहिँ। हँसिया त लिएर आइज कुदाउँदै ओइ।
क्षेत्रको सबै बटुल्दै।
25.5 कि छैन अब 25.5 भएको। Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हाम्रो फाइनल्ली के छ भन्दाखेरि ऊ छ, आज चाहिँ हाम्रो बिटा छ धानको लास्ट, अस्ति काटेको थियौँ। भाइ सेवारो गरिदिनु त, सेवारो गरिदिनु न, सेवारो हेलो, सेवारो हेलो गरिदिनु। ल हामी लाग्यौँ। अहिले मेरो काँडा निकालौँ पो कि के पो गर्नु, साह्रो घरबाट निस्किसक्यौँ। के हेरेको एक नम्बर हो यो गाई, मलाई पल्टाएको छैन रहेछ यहाँ। ल खला चाहिँ यहाँनिर छ हाम्रो, खला यहाँनिर छ टक्कसँगले। यहाँनिर चाहिँ कुन्यु राख्ने हो यतापट्टि। यो चाहिँ टक्कसँगले यहाँनिर कुन्यु राखिन्छ अनि यहाँनिर पछारिन्छ। अरे सबै गाडिन्छ होला त।
गाडिँदैन।
कुन चाहिँ हो यो मेरो?
पर उतो अलि लामो थियो जस्तो लाग्यो नि।
दुईवटा छ नि मेरो पाल त।
यो त सुकमानेको नि काटिदियो यो।
ल पाल भित्तामा चाहिँ धान भित्तामा जान्छ भनेर पाल लगाएको छ, छेउमा पनि ऊ जान्छ भनेर चाहिँ यहाँनिर चित्र राखेको छ, यहाँनिर पछारिन्छ पर कुन्यु। बान्ने लगेको छ कि छैन खोइ एउटा बनाउनु त।
के?
बान्ने
रास लगेको छ नि हौ।
ओ केटा, हाम्रो केटा त्यहाँ छ, त्यहाँ बान्ने तल छ अरे, बान्दन भनौँ त। ए ल म नलगी गएँ। यहाँ अलैँचीमा चाहिँ धान झर्छ भनेर यहाँ बाँध्दैछ भाइले।
आयो टोली। ल हेर त स्पिड।
को पो? ए प्रकाश काका र ऊ
बुबाहरू नि।
ल फुर्ती हुनुहुन्छ नि त।
बुबाहरूलाई भोलि म पक्रिनु पर्यो।
के को लागि? आच्छी ची ची ची, यस्तो हिलो छ साथी हो, कस्तो साह्रो खुट्टा थिरिआएको, खुट्टा लास्टै थिरिआयो त। यहाँनिर पनि टक्कसँगले धान काटेर चाहिँ सकिसकेको छ साथी हो। यतापट्टि पनि, तर हामीले चाहिँ यहाँ पर हिजो अस्ति नै काटिसकेको थियो, आज बिटा। अनि भाइहरूले बिहान बाँधेछ, म चाहिँ धान काट्नु परमा गएको थिएँ, पारी पारी बाँधेर सकेछ। अब ऊ तल कुलोदेखि हुँदो छ। अनि यो पारीको पनि 26 गते हो बिटो। यहाँको चाहिँ खै कहिले राख्छ। नानी भाइको ज्याकेट यहाँनिर छ, बाँध्ने कहाँनिर रहेछ? अब कुलो सानो भन्थ्यो नि, यता माथि रहेछ नि। त्यो त म यत्रो धेर त बाँधेन होला भन्दै थिएँ। ए केटा त हावा बाँध्ने त मै मात्रै त भ्याउँदिनँ नि। को आउँछ? को छ अब? अनिले पनि छ, अनिले पनि छ कि? केटाहरू कस्तो पो कुरा गर्छ यहाँ साथीहरू। म हात छोड्दै खुट्टै छोड्छु है यहाँ। ल भाइहरूले चाहिँ यहाँसम्म बाँधेको रहेछ, योदेखि उँधो चाहिँ छ, तर यहाँदेखि उँधो पनि तलसम्म निकै तलसम्म पर्छ, निकै छ। अनि यहाँदेखि चाहिँ यसो सरर यति माथि चाहिँ बाँधिसकेछ। अनि यता 8 फक्टा छ, 8 फक्टे चारजनाले बाँधिसकेछ। अब यता चाहिँ म मात्रै छु बाँध्ने, म भ्याउँछु भ्याउँदिनँ हेरौँ। यही तलको है बा मैले बाँध्ने चाहिँ अब सुरु गरेँ। यहाँनिर छ बान्धन बाँध्ने। ऊ तल पनि निकै यता माथि ल्याइ पुर्याउँदैछ तल्लो गङ्गाप्रसादज्यूको आज चाहिँ बिटा। अनि यता चाहिँ हाम्रो हो, यहाँदेखि उँभो ऊ माथिसम्म पर्छ। म चाहिँ यहाँसम्म आइपुग्दैछु बिटा बाँध्दै, बोक्दैछ भाइहरूले। ल दामी बबाल भइरहेछ आज चाहिँ, मौसमले नि एकदम साथ दिएको छ, हिमाल पनि त्यति साह्रो धुमेको छैन साथी हो।
ल ल ल ल, भाइहरूले ओसार्दैछ। म चाहिँ यता अहिले चाहिँ यहाँ धेरै पराल थुप्रेर यहाँ कुन्युमा आएको छु म चाहिँ। अब कतिचोटि लाग्छ? सकेर खाजा खाने हो? ल ठिक छ। म चाहिँ कुन्यु फर्स्टचोटि लाउँदैछु यहाँ माथि। आनन्द भइरहेछ मलाई चाहिँ कुन्यु लगाउँदा, आनन्द महसुस भइरहेछ मलाई चाहिँ। धेरै पराल थुप्रेको थियो अघि चाहिँ, निकै नै गाह्रो परिरहेको थियो धौधौ, अहिले चाहिँ छैन, आराम। म पनि जानु पर्यो। अँ सकेछ अब चाहिँ। ल हाम्रो धान उठाएर सकिसक्दैछ है साथी हो। उमाथि दुईजना छ, हिरो हुँ भन्थे, खै म जान्ने। कहाँ छ नाम्लो? तलै जानु पऱ्यो म। ल सक्यो सक्यो सक्यो, यहाँनिर सक्यो। म पनि पर कुन्यु लाउँदै थिएँ, फेरि अहिले आएको यहाँ नपुगेर। के यस्तो दिएको यस्तो भएछ नि त। बजे कति बजे अहिले घडी हेरौँ त?
2:42।
ल हाम्रो चाहिँ धान झारिसक्यो, अब बताउनु मात्रै छ र के गर्नुपर्ने छ लास्ट? बताएर के गरिन्छ? बताएर चाहिँ भर्नु मात्रै बाँकी छ है, अब सकिसकेको छ। कुनै यहाँ फिनिसिङ हुन बाँकी छ। ल धान यति छ, अब उठाउँदा चाहिँ भेला पार्दा अलिक धेर हुन्छ। जाउँ सुरेश, सुरेश जाउँ।
खाजा खानु जानु?
अँ
खाजा खानु जानुपर्ने हो।
जानुपर्ने। अरे जान्छ, अरे जान्छ, अरे जान्छ, अरे जान्छ।
खत्तम।
लड्यो। बाजेहरू चाहिसक्दै हुनुहुन्छ। तैँले मलाई के गरेको यहाँ? उफ्री यहाँ माथि उफ्री, यहाँ उफ्रिन्छ है यो कुकुर, उफ्रिन्छ, कनाइदिन्छु अनि मजाले उफ्रिन्छ यसरी। ल फेरि उफ्री, ओइ फेरि उफ्री यहाँ, फेरि हो त्यसरी उफ्री, कनाइदिनु। ल ल म कनाइदिन्छु नि त नि। कहाँ गएर आयो ऊ कुरै सोरी? ए यता आउनु, यता आउनु। यो भाइ कम्ती चकचके छैन, अब चुटायो भने सबै जिउभरि आउँछ नि पानी। डुङकुटु डुङ डुङ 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 डुङ। कनाइदियो भनेर हेर न यहाँ माथि जिउमा उफ्रिन्छ यो जहिले। आउनु भाइ यता। ल खाजा खाइसकेर म चाहिँ जाँदैछु पर। सब लगभग फिनिसिङ अब 1-1.5 घन्टामा हुन्छ होला। यसपालि यहाँनिर कागती पनि फलेन। निम्बु किन खनेको थियो? चारो त्यो अहिले किचन बनाएको थियो, मुनि चाहिँ खन न पहिला। त्यहाँ हो नि त खन्ने त, त्यहाँ चाहिँ खन्नु छैन। ऊ तल फुङ्गे ए त्यो के अरे पिन्डाको किन त्यसरी काटेको?
कसरी चाहिँ काट्नु त?
ऊ चुटाउनु पो पर्छ त बुढी। यो मेरो बुढी हेर न अल्छे छ, कम्ती अल्छे छ, पछाडि आएको छ अर्को ऊ ड्युटी। काकाले माथि के कुन्युको भाले बनाउँदै हुनुहुन्छ। फुल चाहिन्छ होइन काका? अरे
पर मात्रै देख्दैछु त नि।
ल म फुल लिएर आउँछु। क्या दामी फुलेको रहेछ साथी हो फुल चाहिँ। मलाई चाहिँ साँच्चै दामी लाग्यो त, फुलिसकेको छ कि छैन, कति दामी गनाउँछ रहेछ। टक्कसँगले यो चाहिँ हाम्रो ठुलो, यो चाहिँ कत्रो हुन्छ भने नि यो अम्लाभन्दा ठुलो हुन्छ गाइस। यो चाहिँ ठुलो खाले मल्लेडो हो। म तपाईँहरूलाई पछि देखाउँछु, अहिले फुलिरहेछ। ठुलो हुन्छ एकदम यो चाहिँ ठुलो, पाक्नु दिँदैन, पाक्नु भने चाहिँ गुलियो मिठो हुन्छ रहेछ अर्को जस्तै, तर पाक्नै दिँदैन अनि अमिलो अमिलै हुन्छ सुरुमा चाहिँ। तर पाक्नको लागि चाहिँ निकै बेर राख्नुपर्छ, अलिअलि रातो हुनु थालेपछि लगि नै हाल्छ। अचार दामी हुन्छ अरे नि त, बाल हुन्छ अरे, त्यही भएर कति दामी। ल है, पावर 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 बढाउनु पर्यो।
हाम्रा राज्यको लक्षणहरू तराई क्षेत्रमा हुँदै हुँदै तराई क्षेत्रको सबै बटुल्दै उँभौली लाग्दै यहाँ सहशक्ति दिँदै यस क्षेत्रको नागनागरीहरू
हँसिया त लिएर आइज कुदाउँदै ओइ। जान लिएर आइज कुद्दै कुद्दै जा।
तन्दुरुस्त स्थितिमा राखेको एउटा आइसपले मानव जीवनले यहाँ शक्तिशाली यहाँ लक्षण सबै यो मधेस तराई क्षेत्रको सबै ल्याएर यहाँ एकदम चाहिँ यहाँ पहल गर्ने यहाँ एकदम 200 यहाँ मुरीको एउटा हाइएस्ट यहाँ कुम्भकर्ण देवीको एउटा शक्तिशालीले यहाँ परमेश्वरी आएर यहाँ
हँसिया र फुल एकछिन एकछिन हँसिया।
सरी
पारीको भ्यू चाहिँ म त आज साह्रै दामी देख्दैछु त, तर सिदिङमा चाहिँ थोरै अलिकति तुवालो लागेको छ। 25.5 कि छैन अब 25.5 भएको। ल यहाँ धान भर्ने चाहिँ एकदम कन्ने केटा अङ्कित छ है, अङ्कित गिरी, कन्ने केटा अङ्कित गिरी। कति हुँदैछ अहिले?
अहिले 20 मुरी भइसक्यो।
लगभग आधीको आधी, चार भागको एक भाग हुँदैछ होला। राम्रो भरौँ है।
आज 32 कन्याले भरेको नि।
ल आजको चाहिँ हाम्रो बिटा चाहिँ सकिसकेको छ, फाइनल भइसकेको छ। आज चाहिँ छिटै भयो पोहोर भन्दा चाहिँ, ए पोहोर परार भन्दा चाहिँ यसपाल।
डालो भनेको 20 डालोको 5 मुरी बिक्यो अनि 8 डालोको 2 मुरी।
14 दुना 28 अनि 7 मुरी त 28 डालो सिधै भइगयो।
ल आजको भ्लग यहीँनिर इन्ड गर्न चाहन्छु।
16।
खासै राम्रो छैन, हेरिदिनु होला सबैजना।